संसदमा शून्य समय र विशेष समयको विशेष महत्त्व रहन्छ। सांसदहरूले आफ्नो क्षेत्रका र समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गर्न शून्य समय र विशेष समयको उपयोग गर्छन्, तर सरकारको ध्यानाकर्षण नभएको भनेर सांसदहरूले नै गुनासो गर्ने गरेका छन्। यद्यपि संसदका हरेक बैठकमा उनीहरूले बोल्ने क्रम भने रोकिँदैन। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष र शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थितिको सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद बिन्दा पाण्डेले ललिता निवास प्रकरणमा मुद्दा विशेष अदालतमा गएको र अदालतबाट दोषी कोही नछुट्ने र निर्दोष कोही नफस्ने गरी निर्णय हुनेमा आफू ढुक्क रहेको बताउँदै उनले यति होल्डिङ्सको बारेमा सरकारले गरेका निर्णयहरूको आलोचना भइरहेका बेला सरकारले श्वेतपत्र जारी गरी जानकारी गराउनु पर्ने माग गरिन्।
दैनिक जसो समाचार बनिरहेको यति होल्डिङको बारेमा श्वेतपत्र जारी गरी वास्तविकता के हो भन्ने बारेमा आम नागरिकलाई जानकारी गराउन नेपाल सरकारसँग माग गर्दछु।
यसैगरी प्रतिनिधि सभाको शून्य समयमा चीनबाट संक्रमण सुरु भएको कोरोना भाइरसले नेपालको पर्यटन क्षेत्रमा पर्ने प्रभाव, ललिता निवास प्रकरणमा अख्तियारको निर्णय लगायतका विषयमा पनि सांसदहरूले आवाज उठाएका छन्। सांसद विद्या भट्टराईले विश्वमा कोरोनाको जोखिम बढेको सन्दर्भमा विमानस्थलमा राखिएको स्क्यानिङ मेसिनबाट हुने चेक जाँचलाई प्रभावकारी बनाउनु पर्ने बताइन्। भ्रमण वर्ष 2020लाई सफल पार्न र विश्वभरि नै नेपालमा कोरोनाको जोखिम छैन भन्ने सन्देश दिन विमानस्थलमा हुने चेक जाँचलाई कडाई गर्न उनले सुझाव दिइन्।
एक एक यात्रुलाई जाँच गरियो भने त्यसले संसारभरि एउटा म्यासेज जानेछ, नेपाल कोरोना मुक्त भन्ने जुन खालको एउटा प्रचार छ त्यसलाई हामीले संसारव्यापी रूपमा फैलाउन सक्नेछौँ। र अर्को कुरा भ्रमण वर्षलाई यसले चाहिँ प्रभाव पार्नेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी नेपाल सरकारले चाइनाबाट जुन विद्यार्थीहरू ल्याउने प्रयास सुरु गरेको छ त्यो कामलाई सहयोग गर्नका लागि सबै हामीले त्यसलाई एक खालको सद्भाव सहयोग गर्दै अगाडि बढ्नुपर्छ।
संसदको विशेष समयमा बोल्दै सांसद झपट रावलले छुवाछुत उन्मूलन गर्न दलित समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गर्न सरकारसँग आग्रह गरे। आज जन्मेका बालबालिकाहरूले जातीय उत्पीडन र छुवाछुत भोग्नुपर्ने अवस्था आउन नदिन भेदभावका विरुद्ध राष्ट्रिय जागरण अभियान सुरु गर्नुपर्ने उनको भनाइ छ।
आज जन्मिएका बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुत भोग्न नपरोस्। हिजो जन्मिएका बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुतको तितो अनुभव नबिर्सुन् र भोलि जन्मिने बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुत विरुद्ध वकालत गर्न नपरोस्। विगतको समीक्षा, वर्तमानको आवश्यकता र भविष्यको चाहना राख्दै जातीय उत्पीडन, बहिष्करण र छुवाछुत उन्मूलनका लागि सम्मानित सदनले पहल गरोस् भनी विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद लक्ष्मणलाल कर्णले सीमा क्षेत्रका व्यापारीहरूलाई प्रहरीले दुःख दिने गरेको गुनासो गरे। प्रहरीका दुःखका कारण सीमा क्षेत्रका पसलहरू बन्द भएको कर्णको भनाइ छ।
अहिले बोर्डरमा भयावह अवस्था छ, बोर्डरका पसलहरू बन्द भइराखेका छन्। भ्याट तिरेर सदरमुकामबाट यी सामानहरू लिएर जान्छन् आफ्नो बोर्डरको पसलमा, 25 किलोमिटर भित्रै प्रहरीहरूले समात्छ र मुचुल्का के बनाउँछ भने बोर्डर सीमामा समातेर लाए भन्ने कुरा भन्छ। सभामुख महोदय, व्यक्तिले झुट बोल्ला, ठग्गी गर्ला, हुन सक्छ डाका गर्ला, लुट गर्ला, ज्यान मार्ला, तर राज्य पनि झुठो बोल्छ।
सांसद शशि श्रेष्ठले महिलामाथि भएका कुसंस्कृति र कुसंस्कार विरुद्ध केही काम भए पनि राष्ट्रिय महिला आयोग जस्ता संवैधानिक आयोग 4.5 वर्षसम्म पदाधिकारी विहीन हुनु राम्रो नभएको बताइन्। श्रेष्ठले राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग लगायत अन्य धेरै संवैधानिक निकायहरूले अझै पूर्णता पाउन नसकेको प्रति सरकारको ध्यानाकर्षण गराइन्।
महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने राष्ट्रिय महिला आयोग संवैधानिक भएको आज 4 वर्ष 4 महिना पुग्न लाग्दा पनि रिक्त अवस्थामा छ। यति लामो समयसम्म रिक्त रहनु कुनै औचित्यता देखिँदैन। त्यस्तै गरेर पछाडि पारिएका उत्पीडित समुदायहरूको हक अधिकारको लागि स्थापित राष्ट्रिय दलित आयोग लगायत अन्य आयोगहरूले पनि पूर्णता पाउन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगहरूमा पनि पदाधिकारी रिक्त अवस्थामा छ, जसको कारण संवैधानिक आयोगको काम कारबाहीहरू प्रभावित भएका छन्। तसर्थ राष्ट्रिय महिला आयोग लगायत सबै आयोगहरूमा अविलम्ब पदाधिकारी नियुक्ति गरी संवैधानिक आयोगको काम कारबाहीलाई प्रभावकारी एवं परिणाममुखी बनाउन सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद शान्ता चौधरीले सिंहदरबार प्रवेश गर्न लामो समय कुरेर पास पाइने गरेको बताउँदै निश्चित समय छुट्याएर राष्ट्रिय परिचय पत्रको आधारमा प्रवेशको व्यवस्था गर्नुपर्ने बताइन्।
जनस्तरका व्यक्तिहरू सिंहदरबारभित्र प्रवेश गर्नुपर्दा भित्रबाट नै पास दिनुपर्ने अनिवार्य व्यवस्था छ। हो, सुरक्षाको हिसाबले यो आवश्यकता पनि छ, तर पास दिने भेटघाटकालाई व्यवस्थापन गर्ने कुरामै धेरै समय जाने भएकाले अबदेखि निश्चित समयभित्र कम्तीमा दिनको 2 घण्टा आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर सुरक्षा जाँच गरेर राम्रोसँग सिंहदरबारभित्र प्रवेश दिनु न्यायोचित हुन्छ सभामुख महोदय।
संसद बैठकमा विभिन्न विषयमा सांसदहरूले सरकारलाई ध्यानाकर्षण गराएका छन्। संसदको शून्य र विशेष समयमा सांसदले बोलेका कुरामा सरकारको ध्यानाकर्षण हुन आवश्यक देखिन्छ। जनताका प्रतिनिधिले जनताको आम समस्याको बारेमा बोल्ने उपयुक्त स्थान भनेको नै संसदको शून्य र विशेष समय नै हो। यसतर्फ सचेत हुँदै संसदमा उठेका कुराको समाधानमा सरकार लाग्नु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।